धन्यवाद। समय एकदम महत्त्वपूर्ण छ, त्यसले गर्दाखेरि म औपचारिक कार्यक्रमतिर अगाडि बढ्न चाहन्छु।
खास गरेर आयुर्वेदको क्षेत्रमा बालबालिकाहरूलाई चाहिँ आधार मानेर हामीसँग कुनै पनि कार्यक्रमहरू थिएन र आज हामी चाहिँ यो दोस्रो चरणको स्वर्णबिन्दू प्राशनको कार्यक्रममा यहाँ आज गरिराखेका छौँ। स्वर्णबिन्दू प्राशनको आफ्नै एउटा हाम्रो टेक्निकल रिफरेन्स छ। आयुर्वेदको पहिलाको पुरातत्व कालदेखि चल्दै आएको एउटा यो अधिकतम मूल्यवान हाम्रो स्वर्णबिन्दू प्राशनको यो कार्यक्रम हामीले सुरु गरेका छौँ, उत्साहका साथ सुरु गरेका छौँ र आफ्नै साधन स्रोतको, यो अस्पतालको आफ्नै साधन स्रोतको हिसाबले हामी अगाडि बढाएका छौँ र यो दोस्रो चरणको हो। र यसमा चाहिँ प्रमुख अतिथिको रूपमा यहाँ आफ्नो व्यस्त कार्यक्रमको बावजुद पनि यहाँ चाहिँ पालिदिनु भएकोमा यहाँ कोशी प्रदेशका आदरणीय व्यक्तित्व माननीय मुख्यमन्त्रीज्यू हिक्मत कुमार कार्कीज्यूलाई म हृदयबाट सादर आभार गर्दै यहाँ चाहिँ सुस्वागतम गर्न चाहन्छु। त्यस्तै हाम्रो कोशी प्रदेश सरकारको माननीय सभासद आदरणीय दाई होमबहादुर थापाज्यू यहाँ आसीन हुनुहुन्छ र आफ्नो धेरै व्यस्त कार्यक्रमका बावजुद पनि यहाँ पाल्नु भएको छ। म हृदयबाट सादर चाहिँ स्वागतम गर्न चाहन्छु र अन्य अतिथिगणहरूलाई पनि म सादर सुस्वागतम गर्न चाहन्छु। आज एकदम सानो यो हाम्रो औपचारिक कार्यक्रम भएकोले एकदम सानो हामीले यो कार्यक्रम राखेका छौँ र यहाँ उपस्थित सम्पूर्ण
यहाँ पाल्नुभएका कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज हामी श्रावण 9 गते पुष्य नक्षत्रको दिन वार्षिक तालिका अनुरूपको दोस्रो सत्रमा छौँ स्वर्णबिन्दू प्राशनको। र अघिल्लो सत्रमा लगभग 1200 जना बालबालिकाहरूको चाहिँ स्वर्णबिन्दू पान गरे अनुसारको जुन उत्साह थियो त्यही अनुरूप र त्यही सन्दर्भमा स्वर्णबिन्दू प्राशनको बारेमा भन्दै गर्दा नामैमा पनि छ स्वर्णबिन्दू प्राशन भनेको सुनको थोपाहरू खुवाउने। किन खुवाउने त भन्दाखेरि सुनमा चाहिँ जस्तै व्याधि क्षमत्व वृद्धिको लगायत मस्तिष्कको विकासको लागि आवश्यक हुने विभिन्न पदार्थहरू पाइन्छ। त्यस्तै घिउ र महसँग प्रयोग गर्दाखेरि चाहिँ बच्चाको लागि पनि फाइदाजनक लगायत मस्तिष्कसम्म पनि पुग्ने हिसाबले एकदमै प्रभावकारी मानिन्छ। र यसको निर्माण पनि त्यति जटिल छैन र सामान्य गर्न सकिन्छ। जस्तै स्वर्णको भस्म कुन हिसाबले बनाइन्छ भन्दा आयुर्वेदमा शोधन र मारण जस्ता विभिन्न प्रक्रियाहरू छन् जुनबाट चाहिँ जुन खनिज सुन हुन्छ त्यो।
स्वर्ण भस्म, घिउ, हाम्रो त्यो पनि ब्राह्मणी घिउ होइन, मेटे रसायन हुन्छ अनि हनी हुन्छ।
घिउ हुन्छ, घिउ त्यो शुद्ध हुन्छ, शुद्ध घिउ,
के एकदमै हामी चाहिँ
घिउ स्वर्ण भस्म,
स्वर्ण भस्म, मह र हामीले त्यो प्रवाल पनि हालेको छौँ।
यो जन्मेको कति दिनमा खुवाउँछ?
हजुर, जन्मिनेदेखि पनि खाना हुन्छ, तर हामीले चाहिँ एउटा क्राइटेरिया बनाएको छौँ, 6 महिनादेखि 7 इयर्स
जन्मिने बित्तिकै खानु यो नक्षत्रको साइन्टिफिक छ।
एकदमै वेल रिसर्च, यो वेल चाहिँ रिसर्च आइटम र रिफरेन्समा।
कति वर्षको उमेरसम्म खुवाउँछ?
तुलसी कार्कीजी, यहाँ आदरणीय यस अस्पतालका निर्देशक डाक्टर साहब, सम्पूर्ण डाक्टर एवं प्राविधिक नन प्राविधिक कर्मचारी साथीहरू, उपस्थित दिदीबहिनी दाजुभाइहरू, सासाना नानी बाबुहरू, प्राविधिक साथीहरू र क्यामेराम्यान पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो आयुर्वेदिक अस्पताललाई सबै कामहरूको सुरुवातीको समय त 5-7 वर्ष हामीले बितायौँ, तर पछिल्लो 2 वर्षदेखि यो अस्पताल सेवालाई सीमित साधन स्रोत, कम आर्थिक क्षमता, धेरै कुराहरूको अभावमा पनि 2 वर्षको अन्तरालमा हाम्रो अस्पतालले जुन सन्देश प्रवाह गर्न सफल भएको छ, म यसका लागि अस्पताल व्यवस्थापन समिति, यसका मेडिकल चाहिँ के आयुर्वेदिक अस्पतालका निर्देशक सहित सम्पूर्ण कर्मचारी साथीहरूप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो एउटा सङ्गठित प्रयासले यस क्षेत्रका जनप्रतिनिधिहरू, यस क्षेत्रका राजनीतिक दलहरू र स्थानीय दाजुभाइ दिदीबहिनीहरूको एउटा सङ्गठित प्रयासमा हामीले एउटा निकै ठुलो उपलब्धि हासिल गरेका छौँ। आयुर्वेद अस्पतालले उपचारको क्षेत्रमा जुन क्षमता विकास गरेको छ, यहाँ औषधि उत्पादन लगायतका क्षेत्रमा जुन विकास गरेको छ र आज दोस्रोचोटि उहाँहरूले असारबाट प्रारम्भ गर्नुभएको स्वर्णबिन्दू प्राशन कार्यक्रम यो प्रभावकारी ढङ्गले अघि बढिरहेको कुरा चाल पाउँदा मलाई खुसी लागेको छ। म यस निम्ति पनि तपाईँहरूलाई थप बधाई, शुभकामना, थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ हामीलाई उपहार स्वरूप केही जग्गा जमिन उपलब्ध गराइदिएपछि हामीले यहाँ आयुर्वेद अस्पताल बनाउने निर्णयसहित कामहरू अघि बढायौँ। अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्व भएको बेला पहिलो अवधिमा यसका धेरै कामहरू अगाडि बढे र उहाँ फेरि प्रधानमन्त्री बन्दा आइपुग्दा आज यो अस्पताल एउटा नेपालकै आयुर्वेदिक अस्पतालको पहिलो अस्पतालको रूपमा यसलाई उभ्याउँदै गइरहेको छ। यो हाम्रा निम्ति खुसीको कुरा हो। यो अस्पताललाई हामी यो आर्थिक वर्षमा थप प्रवर्धन गर्ने, सुदृढ गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। र यसमा हामीले यो वर्ष केही जनशक्ति पनि थप्छौँ, केही अरू प्राविधिक कुराहरूको पनि हामी विकास गर्छौँ, औषधि उत्पादन लगायतका क्षेत्रमा पनि हामीले थप कदमहरू अगाडि बढाउने लक्ष्य लिएका छौँ र यसलाई एउटा आयुर्वेदिक शैक्षिक प्रतिष्ठानको रूपमा विकास गर्ने गरी हामीले हाम्रा केही प्रयासहरू अगाडि बढाएका छौँ। गत वर्ष मात्रै कोशी प्रदेश सरकार मेरै अगुवाईमा मैले एउटा कार्यदल बनाएर यसको सम्भावना, विकास र हामीले गर्नुपर्ने कामहरूको बारेमा कार्यदल बनाएर एउटा काम गरेको थिएँ। करिब 5-6 महिनाको अन्तरालमा जे हामीलाई एउटा रिपोर्ट पेस गर्नुभएको छ, यसको सम्भावना असाध्यै उज्यालो रहेको, धेरै ठुलो फराकिलो क्षेत्र रहेको यसको विकास र सुदृढीकरणले आयुर्वेदको एउटा चाहिँ वैज्ञानिक पक्षलाई उजागर गर्ने, आयुर्वेदिक उपचार प्रणालीले थप विश्वसनीयता हासिल गर्ने र हाम्रो यहाँ लोकल चाहिँ रिसोर्सहरूको मोबिलाइजेसन हुने, औषधि उत्पादन लगायतका क्षेत्रमा पनि हामीले एउटा उल्लेख्य योगदान गर्न सक्ने र यसले रोजगारी, गरिबी निवारण र आर्थिक उत्पादनमा पनि महत्त्वपूर्ण योगदान गर्ने एउटा अपेक्षा गरेका छौँ। त्यसका लागि हामीले यो वर्ष थप कार्यक्रमहरू, थप जनशक्तिहरू थप्ने खालको तयारी गरेका छौँ। अब यो अस्पताललाई कम छ, राज्यको लगानी भवन त बनायौँ तर जनशक्ति हामीले पर्याप्त दिन सकेका छैनौँ। हामीले यहाँ चाहिने जति मेडिकल उपकरणहरू दिन सकिरहेका छैनौँ, हामीले जनशक्ति दिन सकेका छैनौँ, हामीले औषधिहरू दिन सकेका छैनौँ। तर हामीलाई के कुरा थाहा छ भने यसको समग्र विकास, यसको सुदृढीकरण र यसको सबै पक्षको विकास गर्ने हो भने यो एउटा महत्त्वपूर्ण आयुर्वेद अस्पतालको रिफरल केन्द्रको रूपमा विकास हुने, आयुर्वेदिक जनशक्ति, थप जनशक्ति उत्पादनको लागि राम्रो प्रतिष्ठान बन्न सक्ने र आयुर्वेद उपचारको माध्यमबाट कम साइड इफेक्टसहित हाम्रा अहिलेका असाध्य रोगहरू र अरू खालका समाजमा बढ्दै गइरहेका रोगहरू र अरू वातावरणले पारिरहेको प्रभावका बारेमा पनि हामीले न्यूनीकरण गर्दै स्वस्थ मानव विकासका लागि पनि योगदान गर्न सक्ने एउटा ठाउँ बनाएका छौँ। म यसका लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँहरूले जुन स्वर्णबिन्दू प्राशन भनेर एउटा विभिन्न आयुर्वेदिक पदार्थहरूको मिश्रणको रूपमा रहेको तपाईँहरूले जुन थोपा बच्चाहरूलाई खुवाउँदै हुनुहुन्छ, यसले बच्चाहरूको इम्युनिटी, यो क्षमता, आरोग्यताको क्षमता, आरोग्यतालाई पनि बढाउने र कतिपय रोगहरू लाग्न नदिने गरी उनीहरूको इम्युनिटी, के भन्छ त्यसलाई नेपालीमा इम्युनिटी भन्नाले रोग प्रतिरोधात्मक क्षमता, शक्ति विकास गर्ने गरेको जुन तयारी गर्नुभएको छ, यसलाई तपाईँहरूले अझै साइन्टिफिक गर्ने, अझै हाइजेनिक बनाउने, अझै सङ्ख्याहरू उल्लेख्य वृद्धि गर्ने, अझै नानी बाबुहरूलाई यसप्रतिको आकर्षण परिवारलाई, अभिभावकहरूलाई गराउने र यसको माध्यमबाट हाम्रो स्वस्थ नागरिक उत्पादनको जुन एउटा लक्ष्य छ राज्यको, यो लक्ष्य पुरा भयो भने भोलिका दिनमा हामीले विभिन्न खालका असाध्य रोगहरू, विभिन्न खालका गम्भीर प्रकृतिका रोगहरूलाई चाहिँ न्यूनीकरण गर्दै समाजलाई स्वस्थ र सबल सक्षम बनाउने कुरामा पनि महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास गरेको छु। यस कामका निम्ति म यस अस्पतालका चाहिँ निर्देशक डाक्टर साहब लगायत सबै साथीहरूलाई पुनः बधाई धन्यवाद भन्न चाहन्छु। अस्पताल व्यवस्थापन समितिलाई पनि धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले आगामी दिनमा अगाडि बढाउने कामका लागि कोशी प्रदेश सरकारले औषधि उत्पादनमा, औषधि डाक्टर जनशक्तिको उत्पादनमा पनि हामी ध्यान दिनेछौँ। यहाँ सङ्ख्या पनि वृद्धि गर्नेछौँ, दरबन्दी पनि हामी बढाउने तयारी गरेका छौँ र यसलाई सम्पूर्ण बिमा सिस्टममा लानको लागि पनि हामीले प्रयास गरिरहेका छौँ। त्यो काम हामी यो वर्षबाटै अगाडि बढाउने म यहाँहरूका बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसो भयो भने यो उपचार प्रणालीको माध्यमबाट हाम्रो समाजलाई स्वस्थ बनाउने र यसको माध्यमबाट असल र स्वस्थ नागरिक उत्पादन गर्ने कुरामा पनि हामीले वाञ्छित सफलता प्राप्त गर्छौँ भन्ने विश्वास छ। म यसका निम्ति पनि यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका अस्पताल व्यवस्थापन र यहाँका प्राविधिक दक्ष जनशक्ति, डाक्टर लगायतका जनशक्तिहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण अभिभावकहरूलाई यसमा जोडिनको लागि म हार्दिक आह्वान गर्दै यति महत्त्वपूर्ण समारोहमा हामीलाई पर्खेर जुन एउटा अवसर दिनुभयो यसको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो पूर्ण सफलता निरन्तरता दिनको लागि, यसको अभिलेखलाई चुस्त दुरुस्त राख्नको लागि, यसका रेकर्ड जुनहरू छन् यसलाई व्यवस्थित गर्नको लागि र सबै नानी बाबुहरू सबै परिवारमा पुग्ने गरीको तयारी गर्नका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र स्थानीय पालिका वार्डहरूले यस काममा विशेष ध्यान दिनको लागि पनि आग्रह गर्दै म यहाँहरू सबैलाई बधाई भन्दै आफ्नो छोटो शुभकामना मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल है।